भयो ल।
सबभन्दा नमस्कार छ। यो रामग्राम नगरपालिका वडा नम्बर 5 हो। यहाँ चाहिँ अब बाटो हेर्नुहोस्, पुरै सिटी देखिएछ। यो हेर्नुहोस्, यताबाट पनि सिटी देखिएछ र यताबाट पनि पुरै छ। यो सदरमुकामको मेन मुटु हो, रामग्राम नगरपालिकाको 5 नम्बर मुटु हो। त्यस कारणले गर्दा यहाँ मेयर र उपमेयरको पाँचौँ एकचोटि होइन, पाँचौँ चोटि 500 चोटि आए गए होलान्, तर चाहिँ उहाँहरूको आँखा छैन। उहाँको आँखामा के छ भने बुद्ध चौक सफा सुग्घर गरिदिने, त्यसपछि अरू के काम गर्छ। हेर्नुहोस् यो हालत छ, दृश्य मैले देखाइरहेको छु। हेर्नुहोस्, यो हेर्नुहोस् त कस्तो हालत छ, यस्तो हालत छ। यो हजुरको चाहिँ कमसेकम 1.5 बिघा चाहिँ यो नालाको कारणले गर्दा चाहिँ 1.5 बिघा खेती जनताले लगाउन पाएको छैन। हेर्नुहोस् यो हालत सदरमुकाम। यो हेर्नुहोस् त, यो नाला 4 वर्ष होइन 4 वर्ष भइसक्यो। अहिले यसको चाहिँ बजेटै छैन होला, के छैन होला भने उहाँहरूलाई थाहा छ, तर यसको 4-4 वर्ष भइसक्यो। हेर्नुहोस् त यो दृश्य पुरै। अहिले यो भत्किएको नाला 4 वर्ष भइसक्यो, तर अहिलेसम्म चाहिँ यसको चाहिँ सदुपयोग छैन। यसलाई त बनाउनु पर्यो, राम्रो गर्नु पर्यो। यहाँदेखि तपाईँको कमसेकम केही छैन भने 500-600 फुट भएको छ। यसको अब हेर्ने कसले हेर्ने हो? मेयर साहब 500 चोटि आउनु जानु भएको छ, उपमेयर साहब 500 चोटि आउनु भएको छ। यो रामग्राम नगरपालिकाको मुटु हो, सदरमुकाममा हो, बुद्ध चोकमा सफा सुग्घर हुन्छ। यो हेर्नुहोस् त, कमसेकम यो भत्केको यो नाला चाहिँ पुरै भत्किएको नालै बनेको छ। कसले हेर्ने हो? स्थानीयले हेर्ने हो कि केन्द्रले हेर्ने हो कि प्रदेशले हेर्ने, कसले हेर्ने हो? त्यो त बनाउन त पऱ्यो नि त। बोल्दाखेरि रामभवनको या त कम्प्लेन गर्छ, कम्प्लेन गर्छ। मेरो काम के हो? ध्यान आकर्षक गराउने, गर्ने काम उहाँहरूको। यदि गल्ती गरिएछ भने यही रामभवन यादवले कारवाही गरे हुन्छ। हेर्नु त्यस्तो हालत छ। यहाँको जनतासँग सोध्नुहोस् यो हालत कस्तो हो। अहिले कति दिनदेखि यहाँ नाला यो नबनाएको कारण गर्दा हेर्नु के भन्ने। यो सदरमुकाम हो, रामग्राम नगरपालिकाको सदरमुकाम हो। यो गर्नुपर्ने हो। नगरपति के हेरेर बस्नु भएको छ? हेर्नुहोस् त यो हालत छ। म कसलाई भन्न जाने? करायो भने भन्छन् कराएको। हेर्नुहोस् त आज चाहिँ तपाईँको कति पुरै चाहिँ प्रति छ। किन छ? सरकारले भन्छ बाँझो राखे कारवाही गर्ने, अब कसरी लगाउने? यो 4 वर्षदेखि यस्तै छ, 4 वर्षदेखि छ। हेर्नुहोस् त बहिनी, राम्रो छ यो? होइन, यो चाहिँ यो नाला कति दिन भयो कति भएको? होइन, यो राम्रो हो कि नराम्रो हो? यहाँ सफा सुग्घर हुनुपर्छ कि नै? यस्तो हालत छ। हेर्नु सुन्नुहोस्, जस्ताको त्यस्तै। अब के भन्ने? कितना दिन से बन्द बा? ए भाइ, यी नाला कितना दिन से उबा?
5 वर्ष हो गए।
5 वर्ष हो गइल।
5 वर्ष, 5 वर्ष से बेसी हो गए।
5 वर्ष से बेसी हो गइल भाइ नाला के। यो हालत छ, यो सदरमुकामको यो हालत छ। रामग्राम नगरपालिका सुन्दरीकरण बनाउने, तर मेन सिटी नैमा यो सुन्दरीकरण भएछ। यो हेर्नुहोस् यो हालत
नगरपालिका नगरपालिका भइसक्यो।
कति भएको रहेछ बाबु? कति भयो?
त्यही त 5 वर्ष
5 वर्षमा दुईचोटि ढलेको छ यो नाला। अब बन्न
कम्तीमा त
5 वर्षदेखि
पर्ने हो, तर अहिले
5 वर्ष।
ढल्यो, 5 वर्षपछि बनाएछ।
बना
अनि मेयर उपमेयर कतिचोटि गए होला?
चुनाव लड्दाखेरि मेयर चाहिँ 50 चोटि यो नाला हेर्नुभयो त्यहाँ आएर कि म बनाइदिन्छु यो नाला। अनि यो नाला ढलेपछि हामी त्यहाँ डेलिगेसन पनि लिएर गएछौँ।
अँ
उहाँले के भन्नुभयो, यो हाम्रो योजनामा पर्दैन, यो सहरी विकासको योजना हो, हामीले यसमा हात हाल्न मिल्दैन गरे।
मिल्दैन।
चोरी चोर मात्रै हुन् त।
यो भन्नुभएछ।
सदरमुकाममा आगो लाए पनि, पानी आए पनि, जे आए पनि सहरी विकासले गरिदिने हो, यहाँले गर्ने पर्ने होइन काम।
के मतलब छैन। उहाँले चाहिँ तर सहरी विकासको इन्जिनियर छन् मण्डलजी, उहाँले भन्नुभयो हामीले बनाएर दिइसकेछौँ, यो पुरानो भइसकेको छ, यो नगरपालिकैको जिम्मा हो भनेर
नगरपालिका काम होइन।
अच्छा, बाटो मात्रै दिन्छ कि नालो पनि बनाउँछ?
भन्नुभयो।
के छ बाटो मात्र त होइन त, नाला पनि त हेर्नु पर्यो नि त।
बाटो बनाउँछ कि नालो पनि बनाउँछ?
दोहोरो मापदण्डको हिसाबले यहाँको जनता धेरै पीडित छन्, अब चाँडै बन्न पर्यो।
ल त्यही जानकारी
लेभल बढी भाइ, पुरा लेभल।
यसलाई कसले गर्ने, कहाँबाट गर्ने, कसरी गर्ने? ल कस्तो हालत छ। यसै मिडिया मार्फत जाओस्।